नाइ म आफ्नो दुःखको कुरा भन्छु, आफ्नो दुःखको कुरा भन्छु, तपाईँ चुप्प लाग्नु। म आफ्नो नाइ म आफ्नो कुरा, आफ्नो दुःखको कुरा भन्छु म।
तपाईँलाई गाह्रो हुन्छ नि त नि।
नाइ म आफ्नो दुःखको कुरा भन्छु। अनि मेरो सारा कपडै च्यातिदियो उसले। मलाई भन्न देऊ, म आफ्नो पीडा भन्छु, आफ्नो पीडा भन्छु। म जसरी भए पनि भन्छु, न्याय मिल्दैन र म मरिहाल्छु। म एउटा मेरो सानो बच्चा पनि छ, 4 वर्षको बच्चा, श्रीमान लाटो छन्, ससुरा 80 वर्षको छन्। हात समातेर मलाई लाटै लाटै पेटमा मार्यो, लाटै लाट पेटमा मार्यो मलाई। अनि यहाँ लाटै लाट मार्यो, यहाँ लाटै लाटै मार्यो। अनि म रुने चिच्याउने, मलाई नमार नहान। अनि धेरै मलाई हिँड्न पनि धेरै हेला पनि धेरै गर्यो मलाई मान्छेले। म चुहा चौकीमा मेरो श्रीमान चुहा चौकीमा गाउँको मान्छेले चुहा चौकीमा अनि खुट्टा समातेर खेतै खेतैमा घिस्याउँदै थियो, खेतै खेतैमा रन्डी बोक्सिनी डाइन बोक्सिनी भन्ने। अनि मेरो यहाँ तल्लो तल्लो पेटमा अनि लाटै लाटै मारे। आज यसलाई यसको श्रीमान लाटो छ, आजको यसको श्रीमान तिरत, यसको श्रीमान लाटो छ, यसलाई आज मारिदिउँला काटिदिउँला।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, हामीले केही समय अगाडि कैलालीमा रामजानकी थारू, जसलाई चाहिँ छिमेकीले जग्गाको विवादमा निर्घात रूपमा कुटपिट गरिएको थियो असार 17मा, त्यो घटना तपाईँहरू माझमा राखेको थियौँ। उहाँ एकदमै हातखुट्टा नचल्ने अवस्थामा र बोल्न पनि नसक्ने अवस्थामा, आँखा चिम्लेको चिम्लेकै अनकन्सियस अवस्थाको भिडियो तपाईँहरू माझमा राखेको थियौँ र उहाँले समटाइम चाहिँ रुएर भनिराख्नु भएको थियो कि मेरो जिन्दगी बर्बाद गर्यो, मेरो सानो छोरा छ, छोरालाई छोडेर म यसरी बस्नु परेको छ भनेर चाहिँ उहाँले आफ्नो दुःखहरू पोख्नु भएको थियो। आज त्यसको फलोअप रिपोर्ट लिएर म तपाईँहरू माझमा आइपुगेको छु। आज तिनै रामजानकी जो चाहिँ बोल्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो, अहिले आफै हिँड्न सक्ने अवस्थामा हुनुभएको छ। सर्वप्रथम त सम्पूर्ण यो टिचिङको सम्पूर्ण होल युनिटलाई thank you so much भन्न चाहन्छु र फुलारादी स्पेसल्ली उहाँले नै यो सबै कुरामा उहाँलाई हेल्प गरिराख्नु भएको छ अहिलेसम्मको उपचारमा, त्यस्तै गरेर त्यहाँदेखि यहाँसम्म ल्याउने कुरामा, त्यस्तै गरेर कानुनी रूपमा अगाडि बढ्ने कुरामा, सम्पूर्ण कुरामा चाहिँ फुलारादी लगायत सम्पूर्ण टिमले चाहिँ यसरी हेल्प गरिराख्नु भएको छ। उहाँलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। उहाँहरू यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ अन्यायमा परेको, पीडामा परेको आवाजविहीनहरूको आवाजलाई चाहिँ अगाडि लिएर हिँड्नुहुन्छ कुनै स्वार्थ बिना। यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र त्यसैको सफलता पनि हो यो। त्यो कारण पनि यो भिडियोलाई धेरै सेयर गरेर सबैजना समक्ष चाहिँ पुर्याइदिनु होला, किनभने एउटा गरिब परिवार जसलाई चाहिँ जग्गाको विवादमा, एउटा आलीको विवादमा चाहिँ छिमेकीले निर्घात रूपमा कुटपिट गर्छ, हिलोमा नै लडी बढी हुने गरेर कुटपिट गर्छ, इभन शरीरको अङ्गहरू चल्न नसक्ने अवस्था हुने बेलासम्म कुटपिट गर्छ, तर आम पब्लिकले, आम समाजले चाहिँ मुखदर्शक भएर हेरिराख्छ। किन भन्दाखेरि जसले कुटपिट गरेको छ ऊ पावरफुल व्यक्ति छ। यस्तो व्यक्तिको आवाजलाई अगाडि ल्याएर उहाँलाई उपचारको लागि यत्रो सहयोग गरेर, कानुनी रूपमा सहयोग गरेर आज यसरी हिँड्न सक्ने अवस्थामा हुनुभयो भनेको एकदमै ठुलो चाहिँ धर्मको काम हो। यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिचिङको युनिट डक्टरहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब कसरी भयो, कसरी चाहिँ यो सम्भव भयो, के के भयो, म रामजानकीबाटै जोडिन चाहन्छु। रामजानकी र त्यस्तै गरेर उहाँको दाई पनि हुनुहुन्छ हामीसँग, दुवैजनालाई एकैचोटि स्वागत गर्न चाहन्छु। ओके, सर्वप्रथम त कङ्ग्रेचुलेसन, तपाईँ यस्तो फ्रेस हुनुभएछ, ठिक हुनुभएछ, अनि तपाईँहरू दुवैजनालाई स्वागत पनि छ।
नमस्ते नमस्ते, मेरो नाम हो रामजानकी चौधरी हो मेरो नाम। अनि म कैलालीको हुँ, कैलाली लम्की चुहा नगरपालिका 8 को हुँ म, गप्काको हुँ म। अनि मै हुँ पीडित।
मेरो यति घटना भएथ्यो। यति आज म आफ्नो घटनालाई आफ्नो घटना भन्छु। आज म आज मेरो यहाँ यो चिटिङ हस्पिटलमा आज उपचार गराउनको एक महिना भयो। अनि पहिला पहिला त म यति बिमारी थिएँ।
तपाईँलाई कुटेको चाहिँ असार 17मा होइन?
असार 17 गते।
अलिकति बताइदिनुहोस् न, जस्तो त्यो बेलामा चाहिँ के थियो? हुन त अस्ति पनि भन्नुभएको थियो, तर त्यो बेला तपाईँ अलिकति अनकन्सियस माइन्डमा पनि हुनुहुन्थ्यो होइन? आज चाहिँ अब तपाईँले राम्रोसँग सम्झिन पनि सक्नुहुन्छ, क्लियरली बताइदिनुहोस् त्यो दिनमा कुटपिट भएको दिनमा के चाहिँ भएको थियो र तपाईँलाई त्यसरी कुटपिट गरियो?
त्यसरी कुटपिट कसरी हुन लागेको थियो। अनि उहाँ हाम्रो 2-2.5 कट्ठा जग्गा छ, 2-2.5 कट्ठा जग्गा छ। अनि हाम्रो नाउँमा पनि छैन, ऊ ऐलानी हो, ऐलानी हो। ऊ हाम्रो आज पुर्खाबाट खाएको जग्गा हो। अनि हाम्रो ऊ उहाँ मन्दिर छ, सानो मन्दिर छ, जानकी मन्दिर छ। अनि जानकी मन्दिर छ, ऊ जग्गा पनि हाम्रो नाउँमा छैन, ऐलानी हो।
हजुर।
अनि ऊ ऐलानी हो भनेर पडोसीको मान्छेले जग्गा माच्न लागेछ। अनि ऊ भन्छ कि मन्दिर फोरेर, मन्दिर जानकी मन्दिर फोरेर अनि यसमा होटल हाल्ने भन्छ ऊ। अनि यस यिनीहरूलाई भगाइदिने, अनि यो मेरो जग्गा यिनीहरूको जग्गा प्लाट मिलाने उनको सोचाइ छ, सोचाइ गरिराखेको छन्।
ए, तपाईँहरूको त्यो ओइलानी जग्गा चाहिँ त्यो मन्दिरको लागि उनीहरूले गाभ्न खोज्या, उतातिर लग्न खोज्या होइन?
हजुर हजुर, त्यही। अनि मेरो उनीहरू आली सालै सालै आली उनीहरू फोर्न जान्छन्, आली फोर्छन्। अनि आली फोरेर अनि ऊ फोरेर आली फेरि हाम्रो जग्गामा आली बाँध्छन्। अनि मन्दिरको अगाडि टोयलेट बनाए हुन्छन्, चर्पी बनाए हुन्छन्। अनि उनीहरू अनि आली भस्काएर उनीहरू मेरो श्रीमानलाई दुईजना समाते, मेरो श्रीमानलाई दुईजना समाते थिए मेरो श्रीमानलाई। अनि मेरो ससुरालाई 80 वर्षको ससुरालाई उहाँ चाहिँ भगत हुनुहुन्छ, भगत हुनुहुन्छ। अनि घोराघोरीको महन्त हुनुहुन्छ, बान्धुराम दास हुनुहुन्छ। अनि मार्कनले ऊ मार्ने मान्छेले आफ्नो श्रीमतीलाई, आफ्नो छोरालाई, आफ्नो छोरीलाई, आफ्नो छोरालाई बोलाएर हामी तिनजनालाई मेरो ससुरालाई गाली गरेको कि तैँले यहाँ मन्दिर बनाएछस्, तैँले मन्दिर बनाएछस्, तेरो यो जग्गा ऐलानी जग्गा हामीहरू कब्जा गर्ने हो, कब्जा गर्ने हो, अनि तिमीहरू यहाँबाट गइहालौ। अनि मेरो 80 वर्षको ससुरालाई घुचेट्ने, यसरी ढकेल्ने, यसरी ढकेल्ने 80 वर्षको। अनि के भन्ने कि तैँले तुलसी घाले छैनस्, तैँले सुरीको डोङ्गर घालेछस् भन्ने मेरो ससुरालाई घुचेट्ने। अनि मेरो श्रीमानलाई मार्कनले अनि मार्कनको श्रीमतीले मेरो श्रीमानलाई समातेर अनि मेरो ससुरालाई घुचेट्ने। अनि म भने कि तपाईहरूको चित बुझे छैन त तपाईहरू अमिन ल्याउनुहोस्, अमिन ल्याएर छुट्याउनुहोस्, डाबे होला त हामीहरू सबै तपाईहरूको जग्गा डाबे होला मैले भने। अनि मेरो ससुराले पनि भन्नुभएको बान्धुराम दास। अनि एमबहादुरले अनि मेरो एमबहादुरले यसरी मेरो यसरी बाल पक्रेर, यसरी बाल पक्रेर खेतै खेतैमा, खेतै खेतैमा घिस्याउन लागेको थियो।
तपाईँलाई हिलो माटोमा होइन?
हिलो माटोमा एउटा पुरुषले आफ्नो आजकलको जमानामा त आफ्नो श्रीमतीलाई मार्न पनि ऊ कानुन लाग्छ। अनि उसले अर्कोको श्रीमतीलाई छिमेकीको मान्छेले अर्कोको श्रीमतीले बाल पक्रेर खेतैमा घिस्याएको मन्दिरको अगाडि खेतैमा घिस्याएको, अनि खेतैमा मलाई घिस्याएको बाल पक्रेर अनि हात पक्रेर कहिले उता ढकेलिदिने, कहिले उता ढकेलिदिने। मेरो ससुरा हात जोड्ने, मेरो बुहारीलाई नमार हजुर, चाहेपछि 2-2.5 कट्ठा लाने जग्गा छ, मन्दिर बनाएछ, हाम्रो नाउँमा पनि छैन, हामीहरू भिख मागेर खाइहाल्छौँ, मेरो ससुरा भन्ने। अनि उनले एम बहादुरले के भन्ने कि तेरो बुहारी बोक्सी छ, तेरो बुहारी रन्डी छ, तेरो बुहारी डाइन छ, बोक्सी छ, हामीहरू बिमारी हुँदाखेरि तेरो बुहारी लागे हुन्छ। अनि मलाई बोक्सी भनेको।
तपाईँलाई बोक्सी भने
अनि मेरो ससुराले भनेको मेरो बुहारी भगत छ, भगत छ, मन्दिरमा पूजा गर्छ, टिका लगाउँछ, अनि हामीहरू गरिब मान्छे, हामीहरू तपाईँहरू यस्तो मेरो बुहारीलाई बोक्सी भन्छौ, डाइन बोक्सिन भन्छौ भन्न लागेको मेरो ससुरा हात जोड्यो, रुयो, 80 वर्षको ऊ ससुरा। अनि मलाई यस्तो हात पक्रेर ढकेलिदिने, अनि मलाई यो बाल
त्यति गर्दा पनि तपाईँलाई कुट्न छोडेन।
छोडेन। अनि यो मेरो बाल पक्रेर उठाउने, खेतैमा घिस्याउने, अनि यो हातको चुरा पनि सबै फोरिदिए, हातको चुरा, अनि कानमा लगाएको थियो सुन, यो सुन पनि कहाँ गयो कहाँ गयो।
हजुर।
अनि ऊ मेरो मुख बकोटिदियो, मेरो मुख बकोटिदियो। अनि मेरो हात समातेर मलाई लाटै लाटै पेटमा मार्यो, लाटै लाट पेटमा मार्यो मलाई। अनि यहाँ लाटै लाट मार्यो, यहाँ लाटै लाटै मार्यो। अनि म रुने चिच्याउने, मलाई नमार नहान, हाम्रो 2-2.5 कट्ठा जग्गा छ, ऊ हाम्रो नाउँमा छैन, मन्दिरको नाउँमा जग्गा छ, ऊ चाहेपछि लैलिनुहोस्, मलाई नमार, मेरो सानो बच्चा छ, 4 वर्षको बच्चा छ, ऊ बच्चाको स्याहार सुसार को गर्छ? अनि उनीहरू मलाई रन्डी डाइन बोक्सिनी भन्ने, अनि लाटै लाटै पेटमा लाटै लाटै मार्यो, अनि तल्लो पेटमा लाटै लाटै मार्यो, अनि यहाँ लाटै लाटै मार्यो, मुक्का लिएर हान्यो, यसरी यसरी हान्यो। अनि यो खुट्टा अनि खुट्टा समातेर खेतै खेतैमा घिस्याउँदै थियो, खेतै खेतैमा रन्डी बोक्सिनी डाइन बोक्सिनी भन्ने। अनि मेरो यहाँ तल्लो पेटमा अनि लाटै लाटै मार्यो। आज यसलाई यसको श्रीमान लाटो छ, आजको यसको श्रीमान तिरत, यसको श्रीमान लाटो छ, यसलाई आज मारिदिउँला काटिदिउँला, यिनीहरूको 3 जना परिवार छन्, यिनीहरूलाई मारिदिन्छु काटिदिन्छु। अनि मेरो ससुरा छुटाउँदाखेरि मेरो बुहारीलाई नमार नमार छुटाउँदाखेरि मेरो ससुराले यसरी ढकेलिदिने, यसरी ढकेलिदिने, 80 वर्षको ससुरालाई मार्ने कुट्ने, अनि मेरो भुटलाई नोच्ने, अनि मेरो यसरी बाल नोच्ने, अनि मलाई लाटै लाटै मार्ने, अनि घाँटी समातेर घाँटी यस्तो यसरी दाब्ने, अनि घाँटी समातेर अनि बेसरी मार्ने कुट्ने। अनि मेरो सारा कपडै च्यातिदियो उसले। मलाई भन्न देऊ, म आफ्नो पीडा भन्छु, आफ्नो पीडा भन्छु, म जसरी भए पनि भन्छु, न्याय मिल्दैन र म मरिहाल्छु। म एउटा मेरो सानो बच्चा पनि छ, 4 वर्षको बच्चा, श्रीमान लाटो छन्, ससुर 80 वर्षको छन्, 2-2.5 कट्ठा ऐलानी जग्गा छ। अनि उनीहरू पडोसीको गाउँ पडोसीको मान्छेले जग्गा माग्न लागेछन्। अनि म बोलिदिएँ, अनि मेरो कपडा सबै च्यातिदियो, अनि डाइन बोक्सी मलाई भनिदियो, अनि मेरो कपडा सबै च्यातेर अनि सबै उ गराइदियो। अनि कपडा उपडा सबै च्यातिदियो, अनि कपडा सबै च्यातिदियो।
अनि
भयो भयो भयो, नरुनु नरुनु नरुनु। अब तपाईँ ठिक हुनुभएको छ नि त होइन?
नै म आफ्नो दुःखको कुरा भन्छु, आफ्नो दुःखको कुरा भन्छु, तपाईँ चुप्प लाग्नु। म आफ्नो नै म आफ्नो कुरा, आफ्नो दुःखको कुरा भन्छु म।
तपाईँलाई गाह्रो हुन्छ नि त नि।
नै म आफ्नो दुःखको कुरा भन्छु। अनि मेरो कपडा सबै च्यातिदियो एम
हामीले रोक्दाखेरि पनि उहाँ बोल्न खोजिराख्नु भएको छ क्या।
बहादुरले सबै मेरो कपडा च्यातिदियो। अनि ऊ कोदालो हुन्छन्, कोदालो लिएर उसको बुवा भन्ने कि यसलाई मारिदे, काटिदे, यसको श्रीमान लाटो छन् अनि यसको ससुराले लाटो छन्। अनि कोदालो लिएर मेरो यहाँ तल्लो भागमा मार्यो, यहाँ मार्यो, यहाँ मार्यो।
ठिक छ, अब तपाईँलाई उपचार गराउनको लागि फुलारा दिदीहरूले सहयोग गर्नु भएको छ होइन? कसले सहयोग गरेको छ भन्नु त? सहयोग गर्नेहरूको नाम भन्नुहोस् त, कसले सहयोग गर्नुभयो तपाईँलाई? कसले सहयोग गरेको छ तपाईँलाई भन्नु त?
मलाई सहयोग कस कसले गर्न लागेको थियो। अनि धेरै मलाई हिँड्न पनि धेरै, हेला पनि धेरै गर्यो मलाई मान्छेले। म चुहा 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 चौकीमा मेरो श्रीमान चुहा चौकीमा गाउँको मान्छेले चुहा चौकीमा।
ओके, अब अलिकति हामी दाइसँग जोडिन्छौँ, उहाँ धेरै रुनुभयो, फेरि उहाँलाई अलिकति गाह्रो होला, अलिकति अगाडि आइदिनुहोस् त तपाईँ। जस्तो अब यो सबै कुराहरू त अस्ति पनि तपाईँहरूले बताइसक्नु भएको छ होइन? उहाँलाई चाहिँ गाह्रो भएर हस्पिटल लग्दाखेरि हस्पिटलमा एडमिट हुन नमानेकोदेखि लिएर अब यहाँसम्म अहिले आइसक्नु भएको छ, उहाँको स्वास्थ्य अवस्था पनि अहिले अलिक ठिक भइराखेको छ होइन? यहाँसम्म तपाईँहरूलाई उपचार गराउनको लागि चाहिँ कसले सहयोग गर्नुभएको छ यहाँसम्म आउनको लागि अथवा कानुनी रूपमा अगाडि बढ्नको लागि चाहिँ कसले सहयोग गर्नुभएको छ?
हुन त यहाँ प्रशासनमा काली प्रसाद सर छन् प्रशासनमा, उहाँले गर्नुभयो। अनि यहाँको ओर्थोको ऊ त्यो ललिता म्याम छन्, त्यो ओर्थोको उहाँले पनि सहयोग गर्नुभएको छ। अनि त्यो ओर्थोको हुन् त्यो पनि, त्यो डाक्टर
डाक्टर सुभाष
सुभाषले पनि सपोर्ट गर्नुभयो।
ओके, अब अहिलेसम्म उपचारको लागि जति खर्च लागेको छ त्यो चाहिँ कसरी म्यानेज गर्नुभयो त तपाईँहरू?
हुन त उहाँबाट त्यो चन्दा उठाएको पैसा पठाएको थिएँ त 15,000 रुपियाँ दिएको थिएँ त्यो, र फेरि बादमा पठाएँ हुन् पैसा।
पहिला आफ्नै पैसा लिएर उपचार गरेको हामीहरू।
के गरेर
पहिला हामीहरू नेपालगञ्ज मलाई एक महिना उपचार गर्नको लागि हामीहरू आफ्नै पैसा लगाएर मेरो दाइ मेरो श्रीमान
हुन त कुटपिट हुनभन्दा पहिला जुन दिन कुटपिट भयो त्यही दिन हुन त उहाँ लगेको थिएँ डुग्रामा। फेरि 2 दिनको बादमा म उहाँ लगेँ,
डुग्रामा होइन गुलौरामा।
2 दिनको बादमा उहाँ लगेँ म नर्सिङ होममा। त्यहाँ पनि 2 दिन राख्यौँ हामी। त्यो यहाँ सिटी स्क्यानहरू भिडियो एक्सरे सबै टेस्ट गराएको हो। त्यहाँ पनि डाक्टरले औषधि लिनुभयो, लेखेर देखाउनु भयो कि त्यस्तो त केही पनि देखेको छैन। औषधि लिएर लेखेर पठाउनु भयो कि त्यस्तो त केही हड्डी हड्डी टुटफुट भएको छैन, औषधि लेखेर फेरि पठाइदिनु भयो।
त्यहाँदेखि यहाँ काठमाडौँ चाहिँ कसरी आइपुग्नुभयो त?
हुन त उहाँ सेती हस्पिटलमा भर्ना गरेको थिएँ, फेरि उहाँ एमआरआईको ऊ छैन। फेरि उहाँ फुलर दिदीले भन्नुभयो कि अब यहाँ त हुँदैन, टिचिङ हस्पिटलमा लग्नु पऱ्यो। फेरि उहाँले सपोर्ट गरेर यता पठाएको हुन्।
ओके, फुलारा दिदीले सपोर्ट गरेर तपाईँहरू यहाँ आउनुभयो होइन? यहाँ पनि अर्को वार्डमा राखिएको थियो, त्यहाँबाट यता सार्नु भएको कति भयो?
हुन त उहाँ हामी यहाँ टिचिङ हस्पिटलमा 8 गते आएको हो। फेरि उहाँ अर्थोमा त हुन त हड्डीमा त्यस्तो टुटफुट केही पनि देखिँदैन थियो। फेरि उहाँ राख्न त राखेँ, एमआरआई सेमआरआई एनसिएस अरू टेस्ट पुरै भयो, त्यहाँ पनि केही पनि देखेन। फेरि त्यो 22 गतेतिर यता पठाउन् मार्सीको अर्धमा।
22 गते चाहिँ यता देखाएको, जस उहाँ ट्रिटमेन्ट गराउँदाखेरि चाहिँ उहाँको शरीरमा चाहिँ केही पनि देखिएन भनेर चाहिँ त्यो खालको रिपोर्ट आयो।
हजुर, यता पठाउन्।
अनि यहाँ ल्याएपछि चाहिँ बिस्तारै इम्प्रुभ भयो।
हजुर, यहाँ ल्याएर हल्का हल्का ठिक भयो।
कहिलेदेखि चाहिँ उहाँ टोटल्ली निको हुनुभएको?
हुन त 5, 8, 9 दिन पहिला त हात चले हो, अहिले चाहिँ 4-5 दिन 3-4 दिन भइरहेको छ यो हात खुट्टा चलेको। हुन त के भन्ने, डाक्टरहरू पनि इलाज चालु गरेछन्, त्यो यस्तो भयो। अब बहिनी हल्का मेरो सपोर्ट चाहिन्थ्यो बहिनीलाई, फेरि अब मेरो पनि बालबच्चा छन्, म पनि कमाएर खानेवाला मान्छे छु, गरिब मान्छे। अब म पनि एक महिना भइसक्यो 8 गते आएको हो, म पनि कमाउन जान लागेको थिएँ। फेरि त्यो उहाँ बहिनीलाई हेर्न गएँ, इन्डिया जान लागेको थिएँ।
अब उहाँ बहिनीलाई हेर्न गएँ, फेरि बहिनीको स्थिति देखेर फेरि यता आयो। फेरि मैले भने कि अब बहिनी मेरो पनि घर परिवार छन्, बालबच्चा छन्, अब म बस्न त बसिसकेँ यति धेरै दिन, म अब बस्न सक्दिनँ त अब आफ्नो हिम्मत पनि गर्नु पर्यो। फेरि मैले भने कि जिद्दी पनि गर्छस् त, आफ्नो मनलाई ठिक गर्नु पर्यो बहिनी। फेरि हल्का यो जिद्दी पनि गर्छ। फेरि मैले भने यसलाई गाली पनि गरेँ, मेरो पनि धेरै दिन भइसक्यो, मेरो पनि बालबच्चा छन् कमाउने, मलाई मान्छे पनि छैन हाम्रो घरमा, म मात्रै छु। फेरि बहिनीलाई हल्का फुल्का गाली पनि गरेँ, जिद्दी गर्छ यस्तो हो उस्तो हो, पागल सागल भने यस्तै। फेरि रुयो रुयो, फेरि आफै 1-1.5 घन्टा रुयो, फेरि आफै हिँड्न लागिहाल्यो। त्यो घोराघोरीको नाम लिएर। पहिला त रुयो, भयङ्कर रुयो 1-1.5 घन्टा कि मलाई किन पागल भन्यौ, मलाई किन मेरो दाइ गाली गर्यो।
ओके, ए ओके,
फेरि 1-1.5 घन्टा रुएर फेरि घोराघोरीको नाम लिएर देउताको नाम लिएर आफै हिँड्न लागिहाल्यो।
ए ओके। अनि अहिले पछाडि चाहिँ फेरि तपाईँ बसेपछि फेरि ठिक छ उहाँलाई होइन?
हजुर अहिले त ठिक छ। यो अलि हल्का ढाड दुख्छ र यो टाउको र यो पुरा खुट्टा चेला हिँड्यो भने दुख्छ।
के भन्नुभएको छ डाक्टरले, कहिलेसम्म औषधि खुवाउनुपर्छ के भन्नुभएको छ?
हुन त डाक्टर साहब अहिले त केही पनि भनेको छैन, त्यो डिस्चार्जको कुरा गरेको छन् अहिले। अब आज हजुर आजै हुने हो।
आज डिस्चार्ज हुँदैछ होइन? जस्तो उहाँलाई जसले कुटपिट गरिएको थियो उहाँलाई चाहिँ के भइराखेको छ? उहाँलाई कानुनी प्रोसेसमा ल्याइयो कि ल्याएको छैन कि?
हुन त त्यो सेती हस्पिटलमा कैलालीमा त्यो भर्ना गरेको थिएँ। फेरि डाक्टरले भन्नुभयो कि यहाँ हुँदैन, बाहिर लगिहाल, यहाँ हुँदैन, यो यस्तो स्थिति खराब छ यो पिडितको, बाहिर लगिहाल भने त्यो कुटपिट गर्नेलाई एउटा लेडिज र एउटा जेन्ट्स हुन्। लेडिजको नाम चाहिँ ऊ लक्ष्मी हो, लक्ष्मी चौधरी हो। कुट्नेवाला त्यो अर्को जेन्ट्सको चाहिँ ऊ एम बहादुर हो। फेरि त्यो लेडिज त भन्यो कि अब यहाँ हुँदैन भने अब यहाँ बाहिर लग्छौँ काठमाडौँ। फेरि त्यो खै प्लेनको टिकट कटाउन गयो कि कहाँ गयो, फेरि त्यो केटी चाहिँ भागिहालेको थियो। फेरि अब यहाँ तिजको दिन त्यसलाई समात्यो भन्थे। अब हाम्रो पनि धेरै दिन भइसक्यो, हामीले हुन त उहाँबाट फोन गर्छन् हामीलाई।
हजुर,
त्यो जेन्ट्स चाहिँ भागेछ अहिले।
ए जेन्ट्स चाहिँ भएको छ, लेडिजलाई चाहिँ समातिराखेको छ।
हजुर लेडिजलाई समातेछन्, जिप पार्कमा राखेछन् भन्थे।
अहिलेसम्म उपचार गराउँदाखेरि कति खर्च लाग्यो तपाईँहरूलाई यहाँ?
अब खर्च त धेरै भइसकेछ, अब हामी पनि गरिसक्यौँ। अब हाम्रो पनि यहाँ जुन पठाएको थिएँ त्यो पनि खतम भइसक्यो। म पनि यहाँबाट दाइसँग त्यो यताउता मागेर पनि लगाएको छु। त्यो पहिला पनि आएको थियो घरबाट।
एभरेजमा तपाईँलाई थाहा भएको अड्कल गरे अनुसार चाहिँ कति जति खर्च भयो
अहिलेको मात्रै कि यहाँको मात्रै कि
ओभरअल सबै अहिलेसम्मको?
टोटल त हुन त मैले गरेको त यहाँ त हुन त 44,000 त त्यो पठाएको थियो, त्यो खतम भइसक्यो। अनि उहाँ खोइ उता घोराघोरीमा उता गरेको त यिनीहरूलाई थाहा होला, त्यो जुन सपोर्ट गरेछन् तिनीहरूलाई थाहा होला। अनि नर्सिङ होममा लगेको थिएँ म, त्यो कुटपिट भएपछि 2 दिनको बादमा म नर्सिङ होममा लगेँ, त्यहाँ पनि मेरो पनि धेरै खर्च भयो, लगभग 40-45 हजार, त्यो 30-35 हजार जति उहाँ पनि खर्च भएको हो 2 दिनमा। सबै टेस्ट गरेको, फेरि 2 दिनमा औषधि 1 महिनाको औषधि लिएर पठाएको हुन् डाक्टर साहब।
हजुर, ए ओके। भनेपछि अहिले यहाँ आएपछि चाहिँ तपाईँहरूलाई सहयोगले नै उपचार गर्न पुगिरहेछ होइन?
हजुर हजुर सबै
सहयोग मिलिरहेको छ। कसले कसले उठाइदिइराख्नु भएको छ यो पैसाहरू चाहिँ? तपाईँलाई सपोर्ट चाहिँ कसले गरिराख्नु भएको छ?
अब हुन त सपोर्ट त त्यो फुलरा दिदी सपोर्ट दिनुभएको छ, त्यो वहीँको दिदीले अब यस्तो यिनीहरूकै स्थिति डाउन छ भएर त्यो अब कोही पनि हेर्दैनन्, त्यही भएर उहाँले सपोर्ट गर्नुभयो कि अब एउटा हामीले महिला अधिकारको मान्छे नहेऱ्यो भने त एउटा ज्यान जान्छ यसको। हुन त त्यस्तै यो आफ्नो भनेपछि यो मान्छे मारेर त्यो हेरदेख गर्नलाई छ। हुन त एउटा त्यो मान्छे कुटपिट गरेर खोइ कहाँ कहाँ लग्यो कहाँ कहाँ लग्यो, आफै लग्थ्यो आफै डिस्चार्ज गर्थ्यो, त्यो ठेगानै छैन त्यसको औषधि गरेको।
जे होस्, अब अस्ति आउँदाखेरिसम्म पनि उहाँ बेडबाट चल्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो, अहिले तपाईँको बहिनी तपाईँकै अगाडि हिँड्न सक्ने अवस्थामा हुनुभएको छ होइन? एकदमै खुसीको कुरा। सहयोगीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब म के भनौँ, अब हुन त ठिक भइहाल्यो, म त एकदम खुसी छु। तर त्यो कुटपिट गर्ने मान्छेले एकदम कडा भन्दा कडा सजाय मिल्नु पर्यो।
कस्तो खालको सजाय होस् जस्तो लाग्छ?
सजाय भने त महिलामाथि हातपात गर्ने मान्छे अब मानवमा त्यो बुढाबुढीमा त झगडा भयो कस्तो केस लाग्छ त। अब यो आफ्नो त्यो बाहिरको लेडिजमा हातपात उठायो भने त भयङ्कर कडा सजाय हुनु पर्यो त्यसको लागि।
ओके, ओके, अब अलिकति हामी यहाँ अन्तिममा जोडिन चाहन्छौँ। तपाईँ यस्तो अब ठिक हुनुभएको छ होइन, यो खुसीको कुरा हुन त तपाईँले दुःख पाउनुभयो, यत्रो 3 महिना तपाईँ बेडमै बस्नु पर्यो होइन, तपाईँको घर व्यवहारदेखि लिएर सबै कुरा त्यो आफ्नो पाटो छ, तर पनि अहिले तपाईँ अस्ति हामीले भेट्दाखेरि जुन अवस्थामा हुनुहुन्थ्यो त्योभन्दा धेरै नै राम्रो हुनुभएको छ होइन, आफै हिँड्न सक्ने अवस्थामा हुनुभएको छ, आज डिस्चार्ज पनि हुँदै हुनुहुन्छ। तपाईँलाई सहयोग गर्ने सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ?
म आफ्नो मलाई सहयोग गर्ने मान्छेलाई म सर्वप्रथम धन्यवाद भन्न चाहन्छु। अनि म विशेष गरेर फुलौरा दिदीलाई धन्यवाद भन्न चाहन्छु।
हजुर।
अनि म ऊ टङ्का देउवालाई धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरेर प्रकाश चौधरीलाई धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरेर आफ्नो श्रीमानलाई धन्यवाद भन्न चाहन्छु। विशेष गरेर आफ्नो दाजु कुरेर राख्ने सेवा गर्ने विशेष गरेर विश्राम चौधरीलाई धन्यवाद भन्न चाहन्छु।
ओहो।
विशेष गरेर म कालीप्रसाद सरलाई धन्यवाद भन्न चाहन्छु।
कालीप्रसाद
विशेष गरेर मेरो यहाँ हेरदेख गरिदिनु भएको अनि सपोर्ट गर्नुभएको विशेष गरेर। अनि विशेष गरेर ऊ डाक्टर सुभाषलाई धन्यवाद भन्न चाहन्छु। विशेष गरेर ललिता म्यामलाई यही अस्पतालको ओर्थो अस्पतालको ललिता म्यामलाई धन्यवाद भन्न चाहन्छु विशेष गरेर।
अर्थको
अनि विशेष गरेर स्वीटीवाला म्यामलाई भन्न चाहन्छु धन्यवाद। अनि सुरुति म्यामलाई धन्यवाद भन्न चाहन्छु।
ओके।
यही अस्पतालको टिचिङ अस्पतालको नर्स हुनुहुन्छ विशेष गरेर। अनि विशेष गरेर म आफ्नो यहाँको यो नेपालको कैलालीको मलाई सपोर्ट गर्नुभएको विशेष सबैजनालाई म धन्यवाद गर्न चाहन्छु।
सबैलाई धन्यवाद छ।
म आफ्नो घोराघोरी देवी देवतालाई पनि ऊ भन्न चाहन्छु। 10 औँला जोडेर पहिला मेरो एउटा हात पनि चलाउन सक्थेन पहिला म।
ओहो, अहिले सबै ठिक हुनुभएको छ होइन, एकदमै खुसीको कुरा। अब तपाईँलाई जसले कुटपिट गर्यो उसलाई चाहिँ कस्तो खालको सजाय होस् जस्तो लाग्छ तपाईँलाई?
मलाई कस्तो आजकलको जमानामा यो कलियुगको जमानामा आफ्नो आफ्नो श्रीमतीलाई पनि मार्न अधिकार छैन, कसैलाई मार्न पनि अधिकार छैन।
हजुर।
उसले अर्कोको श्रीमतीलाई जग्गाको एकचोटि जग्गाको विवादमा मलाई मार्यो कुट्यो, अनि मार्यो कुट्यो बोक्सी भन्यो, मेरो कपडा सबै च्यातिदियो। अनि मेरो श्रीमानलाई पनि मार्न दौड्यो, ऊ कोदालो लिएर काट्न मार्न दौड्यो। अनि मलाई पनि कोदालो लिएर कहाँ कहाँ मार्यो। म बेहोस हुँदाखेरि मरिगयो। मेरो ससुरा हात जोड्ने कि मेरो बुहारीलाई नमार न।
अब उहाँहरूलाई कस्तो खालको चाहिँ सजाय होस् जस्तो लाग्छ तपाईँलाई?
मलाई उनीहरूलाई सजाय कारबाही हुनुपर्छ, कारबाही हुनुपर्छ। अनि उनीहरूले जस्तै म आफ्नो 3 महिना भइसक्यो, म एउटा मेरो सानो बच्चा पनि छ, 4 वर्षको बच्चा, बच्चासित म एक दिन पनि म घरमा, यो असार 17 गतेको घटना हो, एक दिन म आफ्नो घरमा बस्न पाए छैन।
हजुर।
म मेरो 4 वर्षको बच्चा छ, अमृत बच्चा छ, बच्चाको भविष्य बनाउनको लागि, पढाइ लिखाइ हेरदेख गर्नको लागि आमा चाहिन्छ, खानापिना पकाउनको लागि। म आफ्नो बच्चासित टाढा छु, म आफ्नो परिवारसँग।
पक्कै पनि तपाईँ अब त्यो टाढा भएर पनि आज अब निको हुनुभएको छ होइन, यो चाहिँ खुसीको कुरा हो। हुन त तपाईँ, मैले अघि पनि भनिहालेँ, तपाईँलाई पीडा बेग्लै छ होइन, तपाईँ अन्यायमा पर्नु भएको छ, तर अब उहाँहरूलाई पक्कै पनि कानुनले जति सक्दो कडाभन्दा कडा सजाय होस् भन्ने चाहिँ तपाईँ चाहनुहुन्छ होइन?
म विशेष गरेर म उनीहरूलाई कारबाही हुनुपर्छ, कारबाही जेल सजाय हुनुपर्छ उनीहरूलाई।
भन्ने चाहनुहुन्छ। Okay, thank you so much. अब राम्रोसँग रेस्ट गर्नुहोस् र डक्टरले पनि भन्नुभएको छ अझै 6-7 महिनासम्म चाहिँ औषधि खानुपर्छ भनेर भन्नुभएको छ होइन। आफ्नो केयर गर्नुहोला, दाइ सँगसँगै हुनुहुन्छ साथमा र स्पेसली सम्पूर्ण तपाईँलाई सहयोग गर्नुहुने सम्पूर्ण डक्टर नर्सदेखि लिएर सम्पूर्ण समाजसेवी जसले सहयोग गरिदिनु भएको छ उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हस्, thank you so much, take care. अब राम्रोसँग घर जानुहोस्, दसैँ मनाउनुहोस् है।
हजुर, धन्यवाद छ।
हस्, thank you.
हजुर।